उदयपुर जिल्लाको कटारी नगरपालिकाको वडा नम्बर 8 साबिकको सिरिसे गाविसमा पर्दछ। भौगोलिक विविधता र सामाजिक एकता भएको यो ओडामा मगर, तामाङ, श्रेष्ठ, क्षेत्री, ब्राह्मण लगायतका जात जाति र दलित समुदायको समेत मिश्रित बसोबास रहेको छ। स्थानीयको भिन्न रहनसहन, भिन्न पहिचान यो ओडाको विशेषता हो। ग्रामीण परिवेश छरिएको गाउँ र भिरालो भूबनोट भएको यो ओडामा विकासका थुप्रै चुनौतीहरू छन्। धेरै चुनौती र थोरै सम्भावनाका बीच पनि स्थानीय सरकार गठन भएपछि विकासले फड्को मारेको छ। स्थानीय तहको निर्वाचनका बेला यो ओडामा सडकको पहुँच थिएन। जनप्रतिनिधि निर्वाचित भएपछि सडक विकासलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका छन्। अहिले यो ओडामा सडक निर्माण र स्तरोन्नति गरिएको छ। ओडाका प्राय सबै टोल बस्तीमा सडक सुविधा पुगेको छ। विगतमा घण्टौं परसम्म पैदल हिँडेर गाडी चढ्ने स्थानीय अहिले टोल टोलमा पुगेका सडकमा सवारी मार्फत यात्रा गर्न पाउँछन्। विगतमा नागरिकका थुप्रै समस्या हुन्थे, समस्या राख्ने ठाउँ थिएन। अहिले जनप्रतिनिधि आएपछि थुप्रै सुधारका संकेतहरू देखिएका छन्।
कमल श्रेष्ठ वार्ड अध्यक्ष भइकन हाम्रो सबै कुरो राम्रो हुँदै फुसको घर हुनेलाई टिन दिनुभएको छ। सुत्केरी हुनेहरूलाई भाले घिउको व्यवस्थाहरू सबै गर्नुभएको छ। बिजुली नपुग्ने ठाउँ, बाटो नपुग्ने ठाउँमा सबै गर्दै आउनु भएको छ कमल श्रेष्ठजीले। उहाँले बाटो बिजुलीहरू सबै कुरो गर्नुभएको छ। पहिले यो केही पनि थिएन हाम्रो, बिजुली यो कोलबोटहरूमा थिएन, हाम्रैहरूमा पनि थिएन। यो नभएको जतिमा सबै व्यवस्था गर्दै ल्याउनु भएको छ उहाँले। बाटो सम्पन्न सबै गाउँ गाउँ पुर्याउनु भएको छ। पहिला केही पनि व्यवस्था थिएन हाम्रो। कमल श्रेष्ठ वार्ड अध्यक्ष भइकन हाम्रो सबै कुरो बाटो बिजुली सबै कुरो गर्दै ल्याउनु भएको छ उहाँले।
कटारी नगरपालिकाको वडा नम्बर 8 पुगेपछि स्वच्छ हावापानीमा रमेर स्थानीय उत्पादनको अर्गानिक खानाको स्वादमा रमाउँदै धार्मिक एवं प्राकृतिक क्षेत्र, सुन्दर डाँडापाखा, मठ मन्दिर सहितमा मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। स्थानीयको माग अनुसार विभिन्न ठाउँमा मठ मन्दिर तथा गुम्बाको उत्कृष्ट भवन निर्माण समेत भएका छन्। हलदे महादेव मन्दिर, पटना खोलामा रहेको महादेव गुफा, ऐतिहासिक महत्व बोकेको मौरी डाँडा लगायतका सुन्दर पर्यटकीय गन्तव्य यही ओडामा पर्दछन्। यी पर्यटकीय क्षेत्रहरू पर्यटकको पर्खाइमा रहेका छन्। ऐतिहासिक, धार्मिक एवं प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यस क्षेत्रमा पूर्वाधार विकास र प्रचार प्रसारलाई बढावा दिँदै पर्यटन प्रवर्धन गरेर आन्तरिक पर्यटक भित्र्याउने स्थानीय सरकारको योजना छ। स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिको सक्रियतासँगै कृषि, पशुपालन, स्वास्थ्य, शिक्षा र विद्युतको विकासले तीव्रता पाएको छ। किसानको उत्पादनलाई बजारीकरण गर्दै गाउँमै युवालाई रोजगारीको अवसर सृजना गर्ने स्थानीय सरकारको नीति छ। कृषिको आधुनिकीकरण, उन्नत जातका पशुपालन र आत्मनिर्भरताका कार्यक्रमलाई अगाडि बढाएको यो ओडाले किसानलाई माटो सुहाउँदो उन्नत जातको बिउ, मल र आर्थिक तथा प्राविधिक सहयोग पनि गर्दै आएको छ।
हाम्रो वडामा चाहिँ महिलाहरू गर्भ अवस्था हुँदाखेरि गर्भ जाँच गर्न नजाने, अनि त्यसपछि 35 दिनभित्रमा आएर घटना दर्ता अथवा जन्म दर्ता, मृत्यु दर्ता, बिहे दर्ता बनाउँदाखेरि कसैलाई पनि पैसा लाग्दैन, फ्रीमा चाहिँ बन्छ भने कोही पनि त्यो सेवा लिन 35 दिनभित्रमा नआउने त्यस्तो समस्या थियो। र मैले अहिले एउटा सिस्टम बसालेको छु जसले गर्भ अवस्थामा चाहिँ 4 पटक गर्भ जाँच गर्छ अनि 35 दिनभित्रमा आएर जन्म दर्ता बनाउँछ। उहाँहरूलाई हामी एउटा घिउ र भाले घरमै लगेर त्यसपछि एकजना स्वास्थ्य कर्मीलाई लगेर उहाँहरूलाई चाहिँ सबै खालको स्वास्थ्य परामर्श दिन्छौँ। गर्भ अवस्थामा के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन, त्यसपछि कामहरू गऱ्यो भने पाठेघर खस्ने समस्याको बारेमा, त्यस पछाडि चाहिँ उहाँहरूको बच्चालाई 4वटा प्रकारको भिटामिनको कुराहरू हरबार खानाचार पुरा गर्ने गरी चाहिँ उहाँहरूले खानेकुराहरू खानुपर्छ। गर्भ अवस्थामा 10 महिनाभित्रमा चाहिँ प्रत्येक गर्भवती महिलाले चाहिँ आफूले खाएको खानेकुराबाट बच्चाको दिमागको 30% विकास हुन्छ, जन्मेको चाहिँ एक वर्षमा 25% विकास हुन्छ र अर्को एक वर्षमा फेरि 25%, अर्थात् 1000 दिनमा चाहिँ बच्चाको 80% दिमागको विकास भइसक्छ। र त्यो अवस्थामा 4वटा चिजको परिकार खाने भनेर हामी सबै कुरा चाहिँ स्वास्थ्यकर्मीको साथमा गएर त्यो पनि उहाँहरूलाई प्रशिक्षण दिन्छौँ एक आधी घन्टा। त्यो मापदण्ड पुरा गरिसकेको बच्चाको नाममा चाहिँ हामी ब्याङ्कमा खाता खोलेर 5000 पैसा वडा कार्यालयले जम्मा गरिदिन्छौँ र 5000 फेरि अभिभावकलाई थप्न लाउँछौँ। अनि 10,000को बचत कोष हुन्छ। अनि वर्षै पछि कम्तीमा 3000 अनिवार्य, त्यहाँबाट माथि स्वैच्छिक अब 5000, 10,000, 15,000 कति सक्नुहुन्छ अनिवार्य रूपमा उहाँहरूलाई चाहिँ हामीले खाता खोलेर ब्याङ्कमा पैसा जम्मा गरिदिने। अनि त्यस पछाडि त्यो जम्मा भएकोमा 16 वर्ष नपुगेसम्म आफूले चाहिँ बचत गरिराख्ने। अनि 16 वर्ष पुगे पछाडि अनि त्यस पछाडि चाहिँ त्यो बच्चा त्यतिखेर ठ्याक्क 16 वर्ष पुग्दै गर्दाखेरि यता एसएलसी सकिएर क्याम्पस पढ्ने बेला हुन्छ। अनि त्यो पैसा चाहिँ साउ र ब्याज एकैचोटि आफूले नागरिकता बनाएर निकासा गर्ने, अनि त्यो बचत गरेको पैसाले चाहिँ क्याम्पस पढ्ने र राम्रोसँग शिक्षा हासिल गर्ने भनेर चाहिँ हामीले त्यसरी व्यवस्था गरेका छौँ। यो नीति चाहिँ नेपालभरि नै छैन। 2 नम्बर प्रदेशमा चाहिँ बेटी बचाऊ बेटी पढाऊ भन्ने एउटा अभियान छ। पश्चिमको एउटा गाउँपालिकाले छोरी पेवा बचत खाता भन्ने सुरुवात गरेको छ भने यो हामीले चाहिँ छोराछोरी सबैको लागि हाम्रो वडामा चाहिँ अब धनी गरिब उस्तै रेसियोको मान्छेहरू छौँ हामी, धेरै धनी मान्छे यहाँ कोही हुनुहुन्न। त्यसो हुँदा हामीले सबैलाई चाहिँ यो कार्यक्रम दिन्छौँ। जो जो मान्छे सुत्केरी हुन्छ, बच्चा जन्मिन्छ, उहाँहरूको बच्चालाई चाहिँ हामी यो सेवा सुविधा उपलब्ध गराउँछौँ र यो हाम्रो नेपालकै नमुना कार्यक्रम हो र यो नगरपालिकामा पनि अन्य वडामा छैन। यो मैले नै विशेष अध्ययन गरेर आफ्नो ठाउँको सम्भाव्यतालाई, समस्यालाई हेरेर चाहिँ यो कार्यक्रम सुरु गरेको र यसले चाहिँ ठुलो राहत पुगेको छ र भविष्यमा हाम्रो यहाँको बच्चाहरू कोही पनि शिक्षाबाट वञ्चित नभएर सबै बच्चाहरू चाहिँ भोलिको दिनहरूमा चाहिँ एकदम शिक्षित हुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु। म चाहिँ पहिला वडा अध्यक्ष नहुँदाखेरि धेरै टोल बस्तीहरूमा बाटो पुगेको थिएन। जस्तै मरहानी तल्लो मास्लो भयो, सिक्रे भयो, हलदे पहाटोल घुम्ती भयो, त्यस पछाडि सानो दमार, तल्लो मास्लो खमारे, त्यसपछि कोलबट भयो, सिरिसे, गाबडाँडा, ढुङ्गे फुलबारी, त्यसपछि भान्टाबारी भयो, बबला भयो, रानी डाँडा भयो, सिरानी भयो, अनि गालटार थलिया भयो। यो सबै टोल बस्तीहरूमा चाहिँ म वडा अध्यक्ष भएपछि मेरै पहलमा चाहिँ बाटो पुगेको हो। केही टोल बस्तीहरूमा चाहिँ विद्युत विस्तार भइसकेको थियो। म वडा अध्यक्ष हुनुभन्दा पहिला म आफै समिति अध्यक्ष भएर चाहिँ हाम्रो जस्तो सिक्रे, हलदे, पहाटोल, ठुलदमार, घुम्ती, अनि त्यस पछाडि यता गोलथुमका विभिन्न टोलहरूमा चाहिँ विद्युतीकरण भइसकेको थियो। तर चाहिँ त्यहाँ काठको पोल थियो, फलामको पोल थिएन र अहिले म वडा अध्यक्ष भएपछि त्यो सबै काठको पोलहरू चाहिँ हटाएर अहिले फलामको पोलहरू हामीले चेन्ज गरेका छौँ। म वडा अध्यक्ष भइसकेपछि यहाँ हामीले कोलबटमा विद्युत विस्तार गऱ्यौँ, सिरिसेमा गऱ्यौँ, ढुङ्गे फुलबारीमा गऱ्यौँ नयाँ भनेको। त्यस पछाडि चाहिँ हामीले पारी गएर चाहिँ आलेमा गऱ्यौँ, त्यसपछि चाहिँ टाँटरी अनि गालटार थलियामा गऱ्यौँ। अब भान्टाबारी बबलाको बाँकी छ र भान्टाबारी बबलामा पनि हामीले चाहिँ अब विद्युतीकरण गर्नलाई त्यहाँ मेन लाइनको पोलहरू गाडिसकेका छौँ र माथिबाट चाहिँ आवश्यक बजेट चाहिँ 60-70 लाख चाहिँ स्वीकृति भएर आएर टेन्डर लागिसकेको छ। अब काम सुरु हुन लागेको छ। हामी चाहिँ केही दिनभित्रमा यो वडा चाहिँ अब हामीले केही महिनाभित्रमा भनौँ सबै चाहिँ विद्युतीकरण सम्पन्न वडा चाहिँ बनाउँदैछौँ। हाम्रो यहाँ टोटल 900 घरधुरी छ वडामा र आधी जति जनताले आफैले जस्ता र टाइल लगाएर घर बनाइसक्नु भएको थियो, आधी जति बाँकी थियो फुसको छानो थियो र हामीले त्यो फुसको छानोहरू हटाएर प्रत्येक जनताको घरमा चाहिँ जसको फुसको छानो छ त्यहाँ चाहिँ अहिले हामीले चाहिँ जस्ता दिएर, रातो जस्ता दिएर चाहिँ घर बनाउने कार्यक्रम चाहिँ सुरु गरेका छौँ। हामीले लगभग 250 घर चाहिँ अहिले सम्पन्न गरिसक्यौँ। जस्तो त्यसमा बर्मी ढापटार, सिक्रे, पटना भन्ज्याङ, त्यसै गरी चाहिँ तल्लो माथिल्लो मरहानी पनि सुरु हुँदैछ अहिले। अनि हलदे पहाडटोल, घुम्ती ठुलदमार, अनि सानो दमार, अनि यता गएर चाहिँ हामीले कोलबट, अनि सिरिसे, अनि त्यस पछाडि चाहिँ गाप डाँडा, अनि त्यसै गरी चाहिँ हामीले यहाँ तल्लो माथिल्लो खमारेमा यति चाहिँ हामीले फुस्को छाना मुक्त टोल बनाइसक्यौँ। र अब खोलापारी लगेर हाम्रो 250 घर जति चाहिँ फुस्को छाना हटाउन बाँकी छ। त्यो पनि अब हामीले केही दिनमा त्यसको सबै प्लानिङ गरेर माथि पेस गरेर केही वडाको बजेटबाट पनि हामी त्यो केही गर्छौँ, केही चाहिँ हामीले चाहिँ माथिबाट केन्द्रीय सरकारको एउटा चाहिँ सुरक्षित नागरिक आवास भन्ने कार्यक्रम छ, त्यो मार्फत पनि बजेट ल्याएर हामी चाहिँ अब केही वर्षभित्रमा यो कटारी नगरपालिका 8 नम्बर वडाको सबै टोल बस्तीमा चाहिँ फुस्को छानो हटाएर चाहिँ हामीले अब सबै टोल बस्तीलाई चाहिँ फुस्को छानो मुक्त वडा घोषणा गर्दैछौँ। अनि त्यस पछाडि हामीले कृषि र पशुको क्षेत्रमा पनि सुधार गर्ने प्रयास गरेका छौँ। मेरो बुझाइमा के छ त भन्दाखेरि हाम्रो नेपालभरि नै जो सुकै पार्टीको सरकार आए तापनि हामीले एकदम शिक्षा र स्वास्थ्य, त्यसपछि चाहिँ कृषि र पशुको क्षेत्रमा चाहिँ अनिवार्य लगानी गर्नुपर्छ र पशु र कृषिको क्षेत्रमा लगानी गरेन भने हाम्रो नेपालको जनताको आय स्तर उठ्न सक्दैन, परिवर्तन आउन सक्दैन। मेरो बुझाइ त्यो छ। र त्यसो हुँदा हामीले आय आर्जनको लागि चाहिँ किसानहरूलाई प्लास्टिकको टनेलो दिने, त्यस पछाडि चाहिँ टमाटरको बिउहरू, कोपीको बिउहरू अनि काउली बन्दाको बिउहरू, हरेक चिजको बिउ बिजन चाहिँ उहाँहरूको आवश्यकता अनुसार चाहिँ दिने गरेका छौँ। कृषि समूहहरू प्रत्येक टोल बस्तीमा गठन गर्ने, त्यसपछि त्यो समूह मार्फत चाहिँ हामी प्लास्टिकको टनेलो र टमाटरको बिउ दिने, उहाँहरूलाई तालिम सञ्चालन गर्ने अनि विज्ञ बनाएर तरकारी खेती गर्ने र उहाँहरूको आय आर्जन गराएर आर्थिक अवस्था चाहिँ सुदृढ गराउने हाम्रो प्रयास छ। र अहिले यो वडामा 500 जति हामीले टनेलहरू वितरण गरेका छौँ र अहिले यो हाम्रो कोलभट अनि त्यसपछि सानदमार, खमारे अनि ढुङ्गे फुलबारी भयो, अहिले भान्टाबारी भयो, थलिया भयो, आहाले भयो, तल्लो माथिल्लो मराखानी भयो, अनि त्यस पछाडि चाहिँ ढाप्टार भयो, अहिले सिक्रे साइडमा भयो। यो हाम्रो तरकारीको पकेट क्षेत्र घोषणा गरेर अहिले हामीले चाहिँ त्यहाँ चाहिँ तरकारी खेतीहरू गराइराखेका छौँ। यो उन्नत जातको बोयर बोका चाहिँ वितरण गर्ने कार्यक्रम पनि छ हाम्रो। यहाँ बाख्राहरू अति राम्रो छ हाम्रो। यहाँदेखि खसीहरू प्रत्येक शुक्रबार कटारी हटियामा चाहिँ यहाँबाट लाने गर्नुहुन्छ। काठमाडौँमा दसैँ तिहारमा ठुलो मात्रामा खसीहरू चाहिँ काठमाडौँ जाने गर्छ। त्यसो हुँदाखेरि हाम्रो यहाँ लोकल जातको खरी जातको बाख्राहरू छ, त्यसपछि चाहिँ यो जमुनापारीको बाख्राहरू छ र त्यसमा चाहिँ हामीले अहिले बोयर बोका किनेर क्रस गराएर त्यहाँबाट उन्नत जातको चाहिँ बाख्रा उत्पादन गर्ने र किसानहरूलाई धेरै आय आर्जन गराउने भन्ने सोचका साथ हामीले चाहिँ धेरै ठाउँमा बोयर बोका दिएका छौँ। विभिन्न टोल बस्तीहरूमा गोठ सुधारका कार्यक्रम पनि गरेका छौँ र त्यसको चाहिँ लक्ष्य हाम्रो कस्तो छ भने हामीले जति पनि गाई बाख्रा पाल्छौँ त्यसको तल चाहिँ सबै ढलान गरिदिने, ढलान गरेर चाहिँ एक ठाउँमा त्यो पिसाबहरू सङ्कलन हुने ट्याङ्की निर्माण गरिदिने, अनि त्यो ट्याङ्कीमा चाहिँ पिसाब सङ्कलन भएर जम्मा हुन्छ, त्यसलाई चाहिँ निकालेर ड्रममा हाल्ने, अनि ड्रममा हालिसकेपछि चाहिँ त्यो सबै पिसाब चाहिँ गोरियाएर औषधि हालेर हामीले विभिन्न कुराहरू चाहिँ युज गरेर जस्तो काली बनमरा, तितेपाती, बकाइनो, सिस्नोहरू यस्तो कुरा हालेर औषधि बनाउने, त्यो गाई बाख्रा भैँसीको पिसाबलाई चाहिँ सङ्कलन गरेर अनि त्यसपछि त्यो पिसाब चाहिँ 15-16 दिनसम्म चाहिँ गोर्याएर राख्ने, अनि त्यसपछि चाहिँ त्यो पिसाबलाई 1 लिटर बराबर चाहिँ 4-5 लिटर पानी हालेर अनि तरकारीमा सानैदेखि त्यो पिसाब चाहिँ युज गर्न थाल्यौँ भने हाम्रो तरकारी एकदम चाहिँ अर्ग्यानिक हुन्छ, विषादी रहित हुन्छ।
कृषि, पशुपालन र उद्यमशीलता यहाँका नागरिकको मुख्य पेसा हो। कृषक तथा पशुपालकको लागि स्थानीय सरकारले गोठ सुधार लगायतका अन्य महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरेको छ। यसरी स्थानीय सरकारको सहयोग भएपछि कृषकहरू हर्षित भएका छन्।
वडा कार्यालयबाट चाहिँ अब टडेलाहरू दिइराख्नु भएको छ हैन। अनि अहिले बोयर बोका पनि दिनुभएको छ। अब बिउ बिजनहरू यस्तैमा सहयोग गरिराख्नु भएको छ। टनेलहरू अहिले मैले चाहिँ समग्रभन्दा चाहिँ 13वटा छ लगाएको छौँ। अब पहिलेदेखिको गर्दाखेरि अहिले वडाबाट 6-7वटा वडाबाट अनि अरू व्यक्तिगत पनि लगाएको छौँ। अहिले चाहिँ अब विशेष गरी टमाटर लगाएको छौँ अनि थोरै थोरै काउलीहरू पनि सिजनमा लगाउँछौँ। अहिले चाहिँ अब वडाबाट चाहिँ अब टडेलहरू पनि दिनुभएको छ, बिउ बिजन दिनुभएको छ अनि बयर बोकाहरू दिनुभएको छ। त्यो कारणले गर्दा अहिले चाहिँ धेरै सहज भएको छ। अहिले अनि यो संस्थाहरू पनि छ, संस्थाहरूले चाहिँ अब सरहरूले पनि हामीलाई अब नजानेको कुराहरू अहिले तालिमहरू दिएर धेरै कुरामा चाहिँ सहज र सजिलो भएको छ।
सुरु सुरुमा विकासका आधारभूत आवश्यकता पूरा गर्न जुटेका यहाँका जनप्रतिनिधि अहिले दिगो विकासको अभ्यासमा छन्। स्थानीयलाई सहज रूपमा सेवा प्रदान गर्न वडा अध्यक्ष कार्यालय बाहिर रहँदा पनि स्थानीयलाई सेवा प्रवाह गरिरहन्छन्।
अहिले म वडा अध्यक्ष भइसकेपछि मैले एउटा हामी अफिसमै बसेर सेवा सुविधा उपलब्ध गराउँछौँ र अर्को चाहिँ हामी विभिन्न काममा चाहिँ बाहिर हुन्छौँ, वडाभन्दा बाहिर कहिले मिटिङ हुन्छ, कहिले चाहिँ अब के के कामहरू छलफल विभिन्न कुरामा हामी बाहिर हुन्छौँ र त्यतिखेर जनतालाई चाहिँ असहज नहोस्, जनताको सेवा सुविधा चाहिँ सजिलो सहज रूपमा चाहिँ पाओस्, स्थानीय सरकारले चाहिँ जनताको सबै खालको सेवा सुविधालाई चाहिँ हामीले वञ्चित नहोस् भन्ने उद्देश्यका साथ चाहिँ म एक प्रति छाप अनि लेटर प्याड नागरिकताको सिफारिसहरू सबै झोलामा बोकेर हिँड्छु र त्यसपछि बाटोमा जनताहरूलाई त्यस्तो समस्या परेको खण्डमा म आफैले लेखेर म नागरिकताको सिफारिस दिन्छु, म आफैले लेखेर चाहिँ जनताहरूलाई विभिन्न कुराहरूको सिफारिस दिन्छु र अहिले चाहिँ सबै एकपत्र कागजपत्रहरू चाहिँ एकप्रति मेरो झोलैमा हुन्छ, छापहरू मेरो झोलैमा हुन्छ र त्यसो हुँदाखेरि जनतालाई चाहिँ सहज भएको छ र म वडा अध्यक्ष भइकन समस्या भएको छैन होला। अब त्यति सेवा सुविधा गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै फाइदा पुगेको होला भन्ने चाहिँ मैले विश्वास गरेको छु र अहिले हामीले चाहिँ धेरै पटक धेरै ठाउँमा विभिन्न टोल बस्तीमा जहाँ म उपस्थित भएको छु म त्यहीँबाट पनि सेवा सुविधा दिने गरेको छु।
जनप्रतिनिधिको साथ पाएपछि यहाँका किसान उत्साहित छन्। ओडामा लक्षित वर्ग विशेष कार्यक्रमहरू पनि सञ्चालनमा छन्। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ।
टमाटर खेती, अब काँक्रा, यो चाहिँ नि सागहरू, यस्तो काउलीहरू लगाउँदै आइरहेको छु। मलाई चाहिँ नि वडाले पनि यसो सरसफाइ गरिरहेको छ। वडाले चाहिँ सर मलाई पहिला 5वटा टोडला दियो, 5वटा टोडला राखेको छु। अनि एउटा ग्रिन हाउस छ, ग्रिन हाउसमा चाहिँ वडाले 2 लाख रुपियाँ, वडा र बाल विकासको समन्वयले हो, बाल विकासले 1 लाख हो, 1 लाख अनि वडाले 1 लाख दिएर अनि मैले 20,000 रुपियाँ चाहिँ आफ्नो त्यो मैले चाहिँ 20 किसानले चाहिँ 20,000 रुपियाँ हाल्नुपर्छ भने 1 लाख 2,20,000 को एउटा ग्रिन हाउस छ। ग्रिन हाउसमा चाहिँ तपाईँको विमौसमी कुराहरू चाहिँ जस्तै काँक्रा, टमाटरहरू, यस्तो बालीहरू जस्तै विमौसमीको खेती लगाउनु चाहिँ एकदम राम्रो हुन्छ। यसबाट पनि राम्रो उत्पादन दिइराखेको छ। 6 मिटर चौडाइ, 20 मिटर लम्बाइ राम्रो छ। अनि वडाले तपाईँको गरेको छ, जे होस् 5वटा टोलेलो दिएको छ। 5वटा टोलेलोमा चाहिँ तपाईँको एउटा टोलेलो बराबरको 10देखि लिएर 15 हजारसम्म एकदम त्यो एभरेजमा मिलाएर त्यति आम्दानी हुन्छ। 5वटा टोलेलो छ, त्यसमा 60-70 हजार मैले त्यसमा वार्षिक रूपमा लिन्छु। अब यसबाट पनि आउँछ, यो हाइटेकबाट पनि गर्दाखेरि जे होस् मैले चाहिँ अहिलेसम्म यो वडाले यति यो कृषिमा चाहिँ उ गरिकन आफ्नो जीविकोपार्जन चाहिँ केटाकेटी दुई तिनवटा केटाकेटी पढाउनुको लागि ऋणपान चाहिँ गर्नु परेको छैन सर। जे होस् अब एउटा केटा नानी बोर्डिङ राखेर पढाएको छु, एउटा छोरालाई चाहिँ नि कृषिकै म पढाउँदैछु, डिप्लोमा पढाउँदैछु। जे होस् जस्तै अब यो चाहिँ के छ भने सर, अब महिनावारी नै उत्पादन दिइरहने कुरा हो क्या। जस्तै आज बेच्यो, फेरि 2-4 महिना 2-4 दिनपछि फेरि चाहिँ नि 4-5 हजारको चाहिँ आइरहन्छ। अलिक यतिखेर चाहिँ अब छैन सर। अब यो चाहिँ यतिखेर चाहिँ त्यसलाई मलजल गरेर चाहिँ अब त्यसको नर्सरी राख्ने बेला ठ्याक्कै आइसक्यो। अब तपाईँको हामी यो उसमा वैशाखमा नर्सरी राख्छौँ, असार साउनदेखि चाहिँ उत्पादन दिन थाल्छ। अब हामी चाहिँ ठ्याक्कै यो तराईको बन्द हुने बेलामा हामी निकाल्छौँ क्या सर। त्यस्तो हुँदा भाउ पनि राम्रो पाउने, जस्तै 100भन्दा माथि नै आफूले बेच्दाखेरि त 100भन्दा माथि नै बेचिन्छ। अब ठेक्नेलाई दिँदाखेरि पनि 80-90मा चाहिँ प्रति केजी हामी सेल गरिरहन्छौँ सर।
विदेश पलायन हुने अवस्थामा रहेका युवा युवती सिपमूलक तालिम दिएर गाउँमै स्वरोजगार बनाउने अभियान थालिएको छ। साझेदारीमा सञ्चालन हुने यस्ता कार्यक्रमले स्थानीयलाई गाउँमै अवसरको खोजी गर्न प्रेरित पनि गरिरहेको छ। सुशासन र पारदर्शिताको अभ्यास गरिरहेको कटारी नगरपालिका वडा नम्बर 8 ले सार्वजनिक सेवा प्रवाहलाई निकै सहज बनाएको छ। जनप्रतिनिधि बिनाको समयमा नेपाली नागरिकता समेत नपाएका जनताले जनप्रतिनिधि आएपछि नागरिकता प्राप्त गरी राज्यका अन्य सेवा सुविधा समेत प्राप्त गरेका छन्।
हाम्रो वडामा चाहिँ तपाईँको नागरिकता नबनेर पनि धेरै मान्छेको समस्या रहेछ। म वडा अध्यक्ष हुनुभन्दा पहिला विभिन्न समस्याहरू भएर कागजपत्र नमिलेर कसैको जन्म दर्ता, कसैको बिहा दर्ता, कसैको बुवा आमाको नागरिकता नभएर यस्ता विविध कारणले गर्दाखेरि चाहिँ तपाईँको 200-250 मान्छेको नागरिकता बन्न बाँकी रहेछ र म वडा अध्यक्ष भएपछि मैले चाहिँ इलाका प्रशासन कार्यालयको हाकिम अनि त्यस पछाडि म बसेर धेरै कुराहरूमा छलफल गरेर कानुनी बाटोहरू के के छ खोजी गरेर 200-250 मान्छेको चाहिँ नागरिकता बनायौँ यस वडामा। जस धेरै मान्छेको नागरिकता बनाएर धेरै मान्छेलाई चाहिँ समस्याबाट हल गरिदिउँ। अनि त्यसै गरी चाहिँ धेरै मान्छेको बाबुबाजेकै नाममा चाहिँ जग्गाहरू भएको, उहाँहरू चाहिँ मृत्यु भइसकेको र छोरा नातिको नाममा चाहिँ नामसारी नभएको यस्तो समस्याहरू पनि थुप्रै थिए र हामीले चाहिँ उहाँहरूलाई बोलाएर ल्याएर विभिन्न कागजपत्रहरू जुटाइदिएर नामसारी गर्ने कुरामा पनि धेरै सपोर्ट गरेका छौँ।
सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक सामग्री सहयोग जस्ता पहल पनि भइरहेका छन्। जनप्रतिनिधिको साथले शैक्षिक विकास र गुणस्तरमा टेवा पुगेको छ।
अहिले हाम्रो वडामा चाहिँ विभिन्न टोल बस्तीमा चाहिँ विद्यालयहरू छ र त्यहाँ पनि हामीले शिक्षा सुधारको प्रयास गरेका छौँ। हाम्रो वडाभरिमा एउटा मात्रै मावि विद्यालय छ, पटना भन्ज्याङ मावि, र त्यसपछि अन्य ठाउँमा चाहिँ निमावि विद्यालयहरू छ। पटना भन्ज्याङ मावि रह्यो, त्यहाँ पनि शिक्षा सुधारको लागि हामीले प्रयास गरिराखेका छौँ। कुरिन भन्ज्याङ निमावि भयो, अनि आधारभूत विद्यालय कुरिन भन्ज्याङ भयो, त्यसपछि आधारभूत विद्यालय वीरेन्द्र प्रावि के अरे निमावि भान्डाबारी भयो, त्यसपछि थलियाटार भयो, माङफाङ टोल भयो, अनि त्यस पछाडि रुपैरानी आले भयो, सिद्धवती प्रावि ढुङ्गे भयो, त्यसपछि चाहिँ कालिका सामुदायिक विद्यालय खोर भन्ज्याङ भयो, त्यसपछि कालिका सामुदायिक विद्यालय नारायणघाट कत्ले भयो। हाम्रो चाहिँ यसरी विद्यालयहरू चाहिँ विभिन्न टोलहरूमा छ र हामीले त्यो टोल बस्तीहरूमा पनि शिक्षा सुधारको प्रयासहरू गरिरहेका छौँ। र हामीले यहाँ हलदेको विद्यालयलाई चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ केही समय सञ्चालन गरेर परीक्षण पनि गरेर हेरेका छौँ। अनि हाम्रो वडामा विभिन्न ठाउँमा पर्यटकीय स्थलहरू पनि छ, जस्तो यहाँ हलदे महादेव मन्दिर छ एउटा, त्यहाँ चाहिँ मेरै गाउँ पनि हो, तिनकुण्डे महादेव मन्दिर भन्छ, म जन्मेको त्यहीँ नै हो। र त्यहाँ चाहिँ धेरै पहिला पुरानो चाहिँ महादेवको एउटा मन्दिर छ। त्यसपछि पटना खोला भन्ने ठाउँ छ, त्यहाँ चाहिँ पटना खोलामा पनि एउटा चाहिँ पहिला महादेवको चाहिँ गुफा अथवा मन्दिर पटना खोलामा रहेछ। अनि त्यसपछि एकजना दिदी चाहिँ बिहे नगरी बस्नु भएको, बुढी कन्या भन्थ्यो हाम्रो समाजमा पहिला पहिला, बुढी कन्या दिदी हुनुहुन्थ्यो अरे। उहाँको सपनामा चाहिँ अब महादेवको मन्दिर यहाँ बनाउनु गाउँमा तिनवटा बेल छ हलदेको माझमा, अनि त्यो बेलको फेदमा ल्याएर राख्नु, अनि त्यस पछाडि महादेवको मूर्ति चाहिँ अहिले पटना खोलाको दहमा छ भनेर सपनामा दिएर त्यो बिहे नगरी बस्नु भएको दिदीको सपनामा। त्यसपछि उहाँले विपना उठेर सबैलाई भन्नुभएपछि अनि गएर हेर्दाखेरि पटना खोलाको दहमा चाहिँ महादेवको चाहिँ मूर्ति रहेछ। अनि त्यसपछि त्यहाँबाट ल्याएर हलदेको माझमा चाहिँ मन्दिर बनाएर त्यसपछि चाहिँ अहिले त्यो मन्दिरलाई मैले नै अलिक व्यवस्थित गरेर राखेको छु। र त्यसपछि जहाँ पटना खोलाबाट चाहिँ महादेवको मूर्ति निकाल्यो त्यहाँ चाहिँ एकदम पर्यटकीय ठाउँ छ, गुफाहरू चाहिँ रङ्गी बिरङ्गी छ। त्यहाँ चाहिँ तपाईँको त्यो एउटा जाँतो जस्तो फनफन घुमेको चक्र भएको ढुङ्गाहरू छ, विभिन्न खालको हेर्नलाई चाहिँ रोमान्टिक दृश्यहरू छ। थलियामा पनि महादेवको गुफा छ, गाल्टारमा माथि त्यो खानीको आसपासमा पर्छ, अहिले सगरी सिमेन्टको खानी छेउमा। र त्यहाँ चाहिँ एकदम राम्रो रोमान्टिक दृश्य भएको गुफाहरू छ, बिरङ्गी रङ्गी चङ्गी भएको चाहिँ विभिन्न चिजको मूर्तिहरू छ। धेरै वर्ष पुरानो इतिहासै बनेको चाहिँ एउटा मौरी ढुङ्गा भन्ने ढुङ्गा छ, त्यो जङ्गलको बिचमा पर्छ मौरा खोलाबाट माथि। र त्यो ढुङ्गाको बिचमा चाहिँ ठुलो हुल माउरी बस्छ र त्यो माउरी त्यहाँबाट कहिले बसाइ पनि जाँदैन, सधैँ त्यो माउरी चाहिँ त्यो माउरी ढुङ्गामा चाहिँ बसिराखेको हुन्छ, हिँडिराखेको हुन्छ।
बालबालिकादेखि वृद्ध वृद्धासम्म लक्षित कार्यक्रम सञ्चालन गरेपछि जनप्रतिनिधिसँग यहाँका नागरिक निकै खुसी छन्।
जनताको इच्छा चाहना अनुसार चाहिँ विभिन्न ठाउँमा मठ मन्दिरहरू पनि बनाएका छौँ। त्यो अन्तर्गत चाहिँ अहिले हलदेमा एउटा भीमसेन मन्दिर तयारी भएको छ। त्यहाँ भीमसेन पूजाहरूको लागि चाहिँ अब भीमसेन पूजा गर्ने अथवा भीमसेनप्रति चाहिँ आस्था राख्ने जनताहरूको लागि। त्यसपछि हामीले यो खोलापारी चाहिँ विभिन्न ठाउँमा महिला दिदीबहिनीहरूले तिजमा व्रत बस्यो, त्यसपछि व्रत बसिसकेपछि पूजाआजा गर्ने ठाउँ भएन भन्ने गुनासो आएकोले भान्टाबारीमा एउटा शिव मन्दिर चाहिँ निर्माण कार्य जारी छ, सुरु भइरहेको छ। अब हामी केही वर्षमा पुरा गर्दैछौँ। त्यसपछि थलियामा पनि एउटा शिव मन्दिर सुरु गरेका छौँ त्यहाँको जनताको माग अनुसार। त्यसपछि हामीले यहाँ बर्मी ढापटारलाई केन्द्रबिन्दु बनाएर चाहिँ बर्मी ढापटारको बिचमा खोर भन्ज्याङमा पनि एउटा शिव मन्दिरको स्थापना गरेका छौँ, त्यहाँ पनि निर्माण कार्य सुरु भएको छ। त्यसै गरी हामीले खमारेमा पनि त्यहाँको जनताको माग अनुसार एउटा शिव मन्दिर बनाएका छौँ, त्यहाँ पनि अहिले निर्माण कार्य जारी छ। अब केही समयपछि हामी चाहिँ सम्पन्न गराउनेछौँ। यहाँ बुद्ध धर्म मान्ने बुद्धिस्ट धर्मको चाहिँ धर्मावलम्बीहरू पनि धेरै भएको हुँदाखेरि हामीले चाहिँ अहिले लामो समयदेखि यहाँ बुद्धको चाहिँ एउटा गुम्बा बनाउने भनेर चाहिँ पहिला पहिलाको भूप अध्यक्षहरूले पनि त्यो प्रयास गरेको र असफल भइरहेको अवस्थामा यसपालि चाहिँ म वडा अध्यक्ष भइसकेपछि यहाँ हामीले अहिले गुम्बा बनाउनलाई गोलथुम्काभन्दा अलिकति माथि चाहिँ जग्गा लिएर एकजना गुमान सिंह भन्ने दाइले हामीलाई जग्गा उपलब्ध गराउनु भयो र हामीले त्यसलाई खारेर व्यवस्थित गरेर अहिले चाहिँ गुम्बा निर्माण सुरु गरेका छौँ। धेरै काम गरेका छौँ। म वडा अध्यक्ष भइसकेपछि अहिले नागरिकताको क्षेत्रमा भयो, जन्मदर्ताको क्षेत्रमा भयो, गर्भजाँचको क्षेत्रमा भयो, त्यसपछि अपाङ्गता परिचय कार्डको क्षेत्रमा भयो, सबैले चाहिँ उल्लेखनीय रूपमा चाहिँ सफलता हासिल गर्न सफल भएको छ र त्यो सेवा सुविधाले अहिले उहाँहरू सबैलाई सहज भएको छ। म विभिन्न टोल बस्तीमा घुम्दै जाँदाखेरि उहाँहरू खुसी पनि व्यक्त गर्नुहुन्छ। उहाँहरूको खुसी नै मेरो खुसी हो र मलाई पनि धेरै खुसी लाग्छ।
यसैगरी जनप्रतिनिधि आएपछि नेपाली नागरिकले पाउने सामाजिक सुरक्षा भत्ता तथा अन्य सेवा सुविधा पनि वडा नम्बर 8 का स्थानीयले सहजै प्राप्त गरेको वडा नम्बर 8 का वडा सदस्य बताउनुहुन्छ।
हाम्रो 8 नम्बर वडाको भूगोलको रूपमा पनि धेरै ठुलो र नमिलेको पनि छ र खोला वारिपारी दुई हिस्सामा विभाजन छ। यो मर खोलाको एउटा भाग पारी छ र एक भाग हाम्रो वारी छ। यहाँको कि जुन विशेष गरी म यहीँ जन्मेको यहीँ हुर्केको कारणले पनि यहाँ के के समस्या हो र कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले त्यसलाई पुरै अध्ययन गरेर र हाम्रो निर्वाचन हुनुभन्दा अगाडि यहाँ बाटो थिएन, यहाँको जनता धेरै दुखी थियो। यहाँको मान्छेले नुन तेल लिनको लागि कटारी बजारसम्म जानुपर्ने र बर्खाको ट्याममा मर खोलाको बाढीले गर्दा कति मान्छेलाई कि बाटैमा बिचल्नी हुने त्यस्तो थियो, कति मान्छेलाई बगाउँथ्यो पनि र त्यसलाई कि हामीले अहिले मुक्त गरेका छौँ। विशेष रूपमा हाम्रो वडा कार्यालयदेखि प्रभावित जुन योजनाहरू छ त्यसलाई हामी सबैलाई कि पुग्ने गरी सबै टोल बस्तीहरूमा पुग्ने गरी यो हामीले रकम विनियोजन गरेर पारदर्शी तरिकाले त्यहीँकै जनतासँग बसेर उपभोक्ता समिति गठन गरेर हामी आफै पनि उहाँहरूसँग सँगै लागेर त्यो विकास हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ। र अहिले चाहिँ बाटोको विषयमा भन्नुपर्दा हाम्रो वाडामा एउटा डुम्रे हाम्रो कि मिरस्थली हाम्रो वाडा कार्यालयको मिरस्थलीदेखि भान्डाबारी जोड्ने एउटा बाटो छ। त्यो बाटो हामीले क्रमागत रूपमा खन्दै ल्याएको छ र त्यसलाई कि डुम्रेको छेउसम्म आइसकेको छ। र अहिले बाटो नपुगेको भनेको हाम्रो डुम्रे भन्ने एउटा गाउँ छ, त्यो डुम्रेमा तामाङ बस्ती छ 12-15 घरको, त्यहाँ कि पुगेको छैन। अरू लगभग हाम्रो सबै रानी डाँडा हाम्रो कि 8 नम्बर वार्डको जस्तै सुन्दरपुर 9 नम्बर वाडासँग जोडिएको जुन सिमाना छ, रानी डाँडा भन्ने एकदम विगत ठाउँ छ, त्यहाँ कि एकदम जनजातिहरू मात्रै बाहुल्यता भएको त्यो बस्तीमा समेत हामीले बाटो पुऱ्याएर त्यहाँको जनतालाई अहिले कि रोडको हामीले सुविधा दिन सकेको छौँ र सफल भएका छौँ। यो बिजुलीको विषयमा पनि हिजो अन्धकारै थियो। हामी निर्वाचित भइसकेपछि कि हामीले लगातार रूपमा वाडाबाट नभएर हामीले केन्द्रबाट पनि र वार्षिक रूपमा 50 लाख 1 करोडको योजना पारेर कामहरू तीव्र गतिमा अगाडि बढाएका छौँ। 8 नम्बरको विषयमा अब यहाँ चाहिँ दुईवटा त हाम्रो यहाँ उद्योग खानी नै छ चुनढुङ्गाको, लगभग दुईवटा ए बी यहाँ के 3-4वटा ब्लक छ हुँदा पनि सौर्य सिमेन्टले लिएको यहाँ र कसमसले हाम्रो यहाँ पारी गेरुमा छ। हाम्रो यहाँ कि एउटा गालटार, पहिला लिम्बोटारको 8-9 नम्बर गालटार भन्दा मुनिको थलिया भन्ने ठाउँमा अहिले कि 8 नम्बर भयो कटारी 8 हामीसँग यता सिरसीमा जोडियो। त्यहाँ कि एउटा भुल्के पानी भन्ने छ, त्यो भुल्के पानी भन्ने छ। त्यसमा त्यसको विशेषता के छ भने तपाईँको अब मौसिर पुसमा एकदम चिसो ठन्डी हुन्छ, तपाईँ हामी त नुहाउनु सक्दैन, कोठाबाट बाहिर पनि निस्किनु सक्दैन। तर त्यहाँ के छ भने त्यसको विशेषता बिहान गएर पनि नुहाउनु आनन्दले नुहाउनु सक्ने, त्यहाँ कि पानी एकदम तातेर बस्ने कि आनन्दले नुहाउनु सक्ने। जस्तै चैत्र वैशाख भयो जेठ भयो, अहिले त एकदम पानी त तातिन्छ, यो जमिनै तातिरहेको छ। अहिले कि त्यो पानी के हुन्छ भने एकदम चिसो चिसो छ। त्यहाँ कि 50-60 100-150 बिघा जति कि खेत होला त्यो कुवाभन्दा मुनि। अहिले त्यहाँ त्यो सिँचाइबाट उहाँहरूको कतिले त धान रोपेको छ, कतिले मकै छरेको छ होइन। धेरै कि त्यहाँ किसानीलाई धेरैभन्दा धेरै त्योले कि सुविधा पुऱ्याएको छ। अर्को कुरा यहाँ के छ भने थलियाभन्दा माथि महादेव थान छ, त्यो महादेव थानमा कि हामी पुरै हाम्रो कि त्यहाँ वैशाखमा भन्दा पनि यो चैत रामनवमीमा मेला लाग्ने, शिवरात्रिमा लाग्छ, एकादशीमा लाग्छ होइन, यो बाला चतुर्दशीमा लाग्छ। यो चाहिँ त्यहाँ चाहिँ एक दिने मेला हुन्छ। एक दिने मेलामा धेरै पर्यटकहरू आउने, थाहा हुने, यहाँको वरिपरिको थाहा हुने साथीहरू, त्यहाँको भक्तजनहरू आउने, दर्शन गर्ने होइन, एउटा कि महादेवको त्यो दर्शन गर्ने उहाँहरूको विश्वासमा र त्यसलाई हामीले कि पर्यटकहरू भित्राउनको लागि प्रचार प्रसार र त्यसलाई व्यवस्थापन गर्नु सकिरहेको अवस्था छैन। त्यसलाई कि हामी अब व्यवस्थापन गर्ने र प्रचार प्रसार गरेर त्यसलाई अलिक राम्रो व्यवस्थापन गरेर त्यसलाई कि पर्यटनको रूपमा विकास गर्ने भन्ने हाम्रो सोच छ। र त्यो हाम्रो खोलाबारीको सन्दर्भमा त्यो छ। हाम्रो यहाँ कि अब सिद्धथानहरू छ, होइन। यहाँको विभिन्न जात जाति बसेको कारणले हाम्रो यहाँ कि तिन चारवटा कि हाम्रो वाडाले अब शिवको मूर्ति राख्ने गरी शिव मन्दिरहरू बनाउँदैछौँ।
निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका चाहना धेरै छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि, कर्मचारी र स्थानीय युवा तथा अगुवाहरू समृद्ध वडा निर्माणका लागि मन, वचन र कर्मले लागि परिरहेका छन्। ग्रामीण परिवेश र अर्गानिक स्वादमा रमाऊ कटारी नगरपालिका वडा नम्बर 8 एकपटक घुम्न जाउँ।